देख्न सक्नुहुन्छ।
हरि ढकाल,
प्रवक्ता मनिष झा तथा राजसभाका केन्द्रीय सदस्य यहाँभित्र घण्टीघर आइपुग्नु भएको छ।
मनिष झा हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ।
यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।
यहाँ सबैलाई नमस्ते हात मिलाउँदै भित्र प्रवेश गरिसक्नु भएको छ।
महामन्त्रीमा चुनाव गर्नुभएको थियो, यद्यपि महामन्त्रीमा
यहाँ अर्थमन्त्री स्वर्णिम वाग्ले पनि घण्टीघरमा आइसक्नु भएको छ।
मनिष झा यतिखेर
दर्शक महानुभावहरू, हामीले हजुरलाई देखाइरहेको छ, हेर्न सक्नुहुन्छ।
एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले
यहाँ घन्टी बजाउँदै हुनुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ, पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिले यहाँ घण्टीघरमा अर्थमन्त्री स्वर्णिम वाग्लेदेखि लिएर सबैको आगमन भइरहेको छ। अबको बाटो भनेको प्रधानमन्त्रीको र सभापति रवि लामिछानेको रहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि हामीले सँगै रहेर अन्तिम हेरेर साथ दिन नभुल्नु होला। अहिले हामीले यो घण्टीघरको प्राङ्गणदेखि देखाइरहेका छौँ। यहाँ समर्थकहरूदेखि मिडियाहरू र सुरक्षाकर्मी तैनात अवस्थामा रहेको छ भने यहाँ बालेन शाह प्रधानमन्त्री आउने भन्ने हल्ला रहेको छ र सभापति रवि लामिछाने पनि आउँदै हुनुहुन्छ भने बालेन शाह पनि आउँछन् आउनु त्यो भन्ने हेर्ने बाँकी रहेको छ। दर्शक महानुभावहरू, हामीले हजुरले अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले भने घण्टीघरको प्राङ्गणदेखि भित्र प्रवेश गरिसक्नु भएको छ। अबको केही मिनटमा रवि लामिछाने आउँदै हुनुहुन्छ। डाक्टर तोसिमा कार्की यतिखेर घण्टीघरमा आउँदै हुनुहुन्छ। घन्टी बज्छ, घन्टी घन्टी
केन्द्रीय सदस्यमा निर्वाचनपछि रासपाको केन्द्रीय कार्यालय घण्टीघरमा प्रवेश गर्दै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
घन्टी बजाएर घन्टीमा पुरै झ्याप्छ केटाहरू।
देख्न सक्नुहुन्छ थुप्रै केन्द्रीय सदस्यज्यूहरू पनि आउँदै हुनुहुन्छ। केन्द्रीय कार्यालय घण्टीघरमा प्रवेश गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। विदुषी राणा
घन्टी बजाउन पुग्नु भएन, हाइले साथ दिएन। हामी हजुरलाई देखाउन सक्छौँ, घन्टी नबजाएर भित्र जानुभएको छ। हरि ढकाल, मनिष झा यतिखेर घण्टीघरको प्राङ्गणमा हामीले हजुर देखाइरहेका छौँ।
यतिखेर देख्न सक्नुहुन्छ।
हरि ढकाल,
प्रवक्ता मनिष झा तथा राजसभाका केन्द्रीय सदस्य यहाँभित्र घण्टीघर आइपुग्नु भएको छ।
मनिष झा हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ।
यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।
यहाँ सबैलाई नमस्ते हात मिलाउँदै भित्र प्रवेश गरिसक्नु भएको छ।
महामन्त्रीमा चुनाव गर्नुभएको थियो, यद्यपि महामन्त्रीमा
यहाँ अर्थमन्त्री स्वर्णिम वाग्ले पनि घण्टीघरमा आइसक्नु भएको छ।
मनिष झा यतिखेर देख्न
दर्शक महानुभावहरू, हामीले हजुरलाई देखाइरहेको छ, हेर्न सक्नुहुन्छ।
एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले।
यहाँ घन्टी बजाउँदै हुनुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ, पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेको छौँ। दर्शक महानुभावहरू, अहिले यहाँ घण्टीघरमा अर्थमन्त्री स्वर्णिम वाग्लेदेखि लिएर सबैको आगमन भइरहेको छ। अबको बाटो भनेको प्रधानमन्त्रीको र सभापति रवि लामिछानेको रहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि हामीले सँगै रहेर अन्तिम हेरेर साथ दिन नभुल्नु होला। अहिले हामीले यो घण्टीघरको प्राङ्गणदेखि देखाइरहेका छौँ। यहाँ समर्थकहरूदेखि मिडियाहरू र सुरक्षाकर्मी तैनात अवस्थामा रहेको छ भने यहाँ बालेन शाह प्रधानमन्त्री आउने भन्ने हल्ला रहेको छ र सभापति रवि लामिछाने पनि आउँदै हुनुहुन्छ भने बालेन शाह पनि आउँछन् आउनु त्यो भन्ने हेर्ने बाँकी रहेको छ। दर्शक महानुभावहरू, हामीले हजुरले अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले भने घण्टीघरको प्राङ्गणदेखि भित्र प्रवेश गरिसक्नु भएको छ र यहाँ भनेको माननीयहरू र केन्द्रीय सदस्यहरू र यहाँ विशिष्ट व्यक्तिहरू सबैको आवागमन भइरहेको छ। अहिले हामीले घण्टीघरको प्राङ्गण देखाइरहेको छ। यहाँ अर्थमन्त्रीको गाडी साइड लागिरहेको छ, हामीले हजुरलाई देखाइरहेको छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। अहिलेको यो घण्टीघरको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ सुरक्षा, यहाँ मिडियाहरू रहेका छन्, समर्थकहरू रहेका छन्, अगाडि सुरक्षा घेराले नै गेटमा रहेका छन्। तर प्रधानमन्त्री आउने भन्ने कुरा त छ, तर के हुन्छ भन्ने कुरा अहिले हामी भन्न सक्दैनौँ दर्शक महानुभाव। तर सभापति रवि लामिछाने भने अबको केही मिनटमा आउँदै हुनुहुन्छ। हामीसँग रहनेलाई अर्थमन्त्री स्वर्णिम वाग्ले भित्र गइसक्नु भएको छ र अब कानुन मन्त्री सविता गौतम लगायत अब को को आउनु बाँकी छ, हामी सँगै रहनुहोला। हामी को को आउँदैछौँ, के गर्दैछौँ, के के हुन्छ, मिटिङ के हुन्छ, हामी सबै कुरा हामी हजुरले यस भिडियो मार्फत देखाउनेछौँ र हामी सँगै रहेर अन्तिम र साथ दिन भने पक्कै पनि नभुल्नु होला दर्शक महानुभावहरू। अहिले हामीले यो घण्टीघरको प्राङ्गणदेखि देखाइरहेका छौँ। यहाँ समर्थकहरूको भिड पनि हेर्न सक्नुहुन्छ र एक साइडमा मिडियाहरू रहेका छन्, एक साइडमा समर्थक रहेका छन्, गेटमा भने सुरक्षा घेरा रहेको छ। हामीले अहिलेको ताजा अवस्था घण्टीघरको प्राङ्गणदेखि देखाइरहेका छौँ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। केन्द्रीय सदस्यदेखि मन्त्रीहरूदेखि लिएर माननीयहरू लगायत यहाँ घण्टीघरमा आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ। अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
अबको केही मिनटमा रवि लामिछाने आउँदै हुनुहुन्छ। डाक्टर तोसिमा कार्की यतिखेर घण्टीघरमा आउँदै हुनुहुन्छ। घन्टी बज्छ, घन्टी घन्टी
केन्द्रीय सदस्यमा
घन्टी बजाएर
रासपाको केन्द्रीय कार्यालय घण्टीघरमा प्रवेश गर्दै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ।
घन्टीमा पुरै झ्याप्छ केटाहरू।
र केन्द्रीय सदस्यज्यूहरू पनि आउँदै हुनुहुन्छ।
सभापतिमा मुस्कुराउँदै लाइन।